पद्धति अनुसार जाने हो भने राष्ट्रपतिले नयाँ सरकार निर्माणको चाहिँ बाटो खोल्ने हो, हैन, त्यसका लागि आह्वान गर्ने हो। अब नयाँ सरकारको निर्माण भनेको जहिले पनि प्रतिनिधि सभाले गर्दछ अनि प्रतिनिधि सभाको सदस्य मात्र देशको प्रधानमन्त्री हुन सक्दछ। त्यो संवैधानिक बाटो त्यही नै हो। अब तर अब अहिलेको विशेष परिस्थिति छ, राष्ट्रिय एकताको सरकार चाहिने अवस्था छ, हैन, राष्ट्रिय मेलमिलाप गर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा अब हाउसको लिडरसम्म एकजना भए पनि राष्ट्रिय सरकार निर्माणलाई बाधा छैन। त त्यो निर्माण गर्ने परिपाटी चाहिँ संविधानमा जुन एउटा व्यवस्था छ त्यसै अनुसार संसद प्रतिनिधि सभाकै चाहिँ कुनै सदस्यको नेतृत्वमा सरकार बनाएर त्यसलाई चाहिँ एउटा राष्ट्रिय सरकारको स्वरूप दिन सकिन्छ, भित्रका बाहिरका सबै थरीका मान्छेलाई ल्याएर। तर अब आन्दोलनकारीहरूको जुन दृष्टिकोण छ कि बुढाखाडा यो आउटडेटेड मान्छेहरूले चाहिँ अब नेतृत्व लिनु हुँदैन, त्यो भावनालाई यदि कायम राख्ने हो भने अनि उनीहरू समेतको सहयोग र समन्वयमा सहभागितामा अनि त्यस्तो सरकार बनाउन सकिन्छ।
यसको लागि चाहिँ प्रक्रिया कस्तो हुन्छ? किनभने संसद विघटनको कुरा पनि आइरहेको छ।
प्रक्रिया त अब यो संविधानको विरोध होइन, प्रणालीको विरोध होइन भनेदेखि त अब देशको सरकार निर्माणको प्रक्रिया जहिले पनि राष्ट्रपतिबाटै सुरु हुन्छ। अब प्रधानमन्त्रीले राष्ट्रपतिलाई नै राजीनामा पठाएको हो, राष्ट्रपतिले नै स्वीकार गरेको हो। हाम्रो पद्धति अनुसार अर्को सरकार नआउन्जेलसम्म यो सरकार नै कार्यवाहक सरकार हुन्छ, त केयरटेकर गभर्मेन्ट हुन्छ। त केयरटेकर गभर्मेन्ट त्यस बेला बिदा हुन्छ जब नयाँ सरकार गठन हुन्छ। त नयाँ सरकार निर्माणको प्रक्रियामा राष्ट्रपति अगाडि बढ्नु पर्यो र बृहत एउटा राष्ट्रिय एकता कसरी स्थापना हुन्छ भन्ने बारेमा राष्ट्रपतिमा प्रष्टता हुनु पर्यो। त उहाँले त्यो गर्न सक्नु पर्यो र यो प्रक्रियालाई नेपाली सेनाले पनि सहयोग गर्नु पर्यो।
अब यो जुन यो संसद विघटनदेखि लिएर सेनाहरूसँगको वार्ता भन्ने कुराहरू आइरहेको छ नि, यो चाहिँ कसरी अगाडि बढ्छ?
त अब सेनासँग वार्ता भन्दा पनि सेना भनेको नेपाली जनताका लागि संविधानको संरक्षक पनि हो। त त्यो भन्नुको तात्पर्य के भने कि अहिलेको वैधानिक प्रणालीलाई सुरक्षा दिएर यसलाई चाहिँ अर्को चरणमा प्रवेश गर्नलाई अहिले शान्ति सुरक्षाको अवस्था कमजोर भएको अवस्थामा सेनाले नै आडभरोस दिनुपर्छ। त त्यो आडभरोस संवैधानिकताका लागि हो, अन्य प्रकारको चाहिँ व्यवस्थापन गरेर हिँड्दाखेरि फेरि अस्थिरताको नयाँ चरणमा हामीले प्रवेश गर्न सक्छौँ।
यसमा जुन सर्वसम्मतिको कुराहरू आइरहेको छ, जेनजी पुस्तालाई पनि राखेर सरकार गठन गर्नुपर्छ भन्ने छ।
हो, सर्वसम्मति राष्ट्रिय सरकार भनेको त सर्वसम्मतिकै अवधारणा हो। तर राष्ट्रिय सरकार चाहिँ कस्तो हुनु पर्यो भने कि जो आन्दोलनकारी छन् उनीहरूको प्रतिनिधित्व हुनु पर्यो। वास्तवमा उनीहरूले सरकार निर्माण गर्न आन्दोलन गरेको होइन, तर उनीहरूको एउटा प्रष्ट दृष्टिकोण के थियो भने देशमा भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारीले चाहिँ देश चलाउनु हुँदैन। अब त्यो मूल्य मान्यताका लागि अब उनीहरूले आफ्नो प्रतिनिधि पठाएर हुन्छ या चाहिँ देशमा उपलब्ध राम्रा उम्मेदवारहरू प्रदान गरेर हुन्छ, सहयोग गर्न सक्छन्, तर उनीहरूको सहमति बिना यो प्रक्रिया अगाडि लग्नु हुँदैन।